हेलो, गुड मर्निङ मेरो फेसबुकको सबैजना सबै साथीभाइहरूलाई। र आज चाहिँ म मिरिकतर्फ जाँदैछु, किन भन्दा आज मेरो दाजुको छोरा चाहिँ गुफा बस्दैछ र गुफा पनि निकै लामो समयको लागि गएको हो, 3 वर्ष 3 महिना। भुटिया कुरा भयो भने चाहिँ लसुम दावासुमको लागि गएको हो। अनि हामी सबैजना अब फ्यामिली मेम्बर्स आज उहाँले सी अफ गर्नु गएको, किनभने अब 3 वर्षसम्म हामी भेट्नु पनि पाउँदैन, फोन कल्सहरू पनि गर्नु पाउँदैन, हाम्रो बिचमा केही पनि कन्ट्याक्टहरू हुँदैन। आफ्टर 3 इयर्स मात्रै हाम्रो भेटघाट हुन्छ। र त्यसै कारण गर्दाखेरि आज चाहिँ अब छोरा भनौँ, दाजुको छोरालाई चाहिँ हामी सी अफ गर्दै लास्ट यसो भेट्दै जाँदैछु। र त्यो मैले जतिवटा अब उनीहरूको प्रोसेस हुन्छ गुफा बस्ने, कसरी बस्छ, कस्तो जग्गामा बस्छ, प्रोसेस के छ, मैले यो भिडियोको मार्फत मैले भिडियो गरिराखेको छु, तपाईँले हेरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। अब यति बेलामा चाहिँ हामी घरदेखि निस्केर रम्फू आइपुग्यो। अन्त यो चाहिँ रम्फूको ब्रिजको नजारा, रम्फू ब्रिज यति लामो छ। यो चाहिँ मल्ली बजारदेखि काटेर अलिक अगाडि यताको बग्दै गरेको खोलाको म नजारा लिँदैछु। यति बेलामा चाहिँ एकदम वेदर क्लियर छ, आज पनि वेदरले साथ दिएछ हाम्रो। बिहानदेखि तपाईँको लामो जर्नी गरेर चाहिँ थाकेर एकछिन बिसाएको, अनि के के सामानहरू पनि किन्नुपर्ने थियो। मल्ली बजारतिर अलिक अगाडि गएर बसेको हामी रेस्ट गर्दै। पेसोक उकालो चढ्दैछु, साह्रो ठाडो बाटो रहेछ तर दामी रहेछ, सिनहरू चाहिँ यति दामी रमाइलो जग्गा रहेछ। उकालो चाहिँ अलिक उकालो पर्दो रहेछ। यति बेलामा चाहिँ हामी पेसोकको उकालोमा पुगेर चाहिँ अब त्रिवेणीको चाहिँ नजारा हेरौँ भनेर बसेको, सबैजना एक्साइटेड रहेछ। यहाँदेखि त्रिवेणी मजाले देख्दो रहेछ भनेर चाहिँ फोटो र भिडियो सुट गर्नेलाई चाहिँ बसेको एकछिन रेस्ट गरेर। त्रिवेणी भन्ने चाहिँ असाध्यै दामी जग्गा रहेछ, खोलाको सङ्गम र पहाडको दृश्य दामी देख्दो रहेछ यहाँदेखि। त्यसै मान्छेले भनेको रहेछ त्रिवेणी भनेर। हामीले रमाइलो लाग्यो, ठाउँ एकदमै रमाइलो छ, तपाईँहरू घुमेर आउनु सक्नुहुँदो रहेछ, मजाले देख्दो रहेछ यहाँदेखि चाहिँ। मिरिक पुग्नुभन्दा अलिक अगाडि चाहिँ तपाईँको टी गार्डन र धुपीको सिनरी यति दामी रहेछ, मनै लोभाउने। हामी त फर्किनु पनि मन परेन, बसौँ बसौँ लाग्ने। तर अफसोस हामी टाढो बाटो गर्दाखेरि हामीले चाहिँ 12 घन्टाको अप एन्ड डाउन जर्नी हुँदाखेरि हामी रोकेर भिडियो सुट गर्न सकिनँ, यतिकै हिँड्दा हिँड्दै सुट गर्नु पर्यो। फाइनली हामी मिरिक पुग्यौँ। यो चाहिँ मिरिक गुम्पा, एकदमै भव्य गुम्पा छ, एकदमै ठुलो छ यो गुम्पा चाहिँ। म चाहिँ बल्ल बल्ल अब हामी गुम्पाभित्र इन्ट्रेन्स गर्छु र म तपाईँहरूलाई देखाउँछु। हाम्रो आम्चुङहरू, आम्माहरू, आचुहरू सबैजना आउनुभएछ। उहाँहरू आचु पनि आउनुभएछ। माछीहरू पनि आउनुभएछ, नामहरू पनि आउनुभएछ। लसो।
हाम्रो आजको छाम्पाको बाउ चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो दाजु। पर्ने रिजन के थियो भनेको चाहिँ हाम्रो दाजुको छोरा, उहाँ चाहिँ आजदेखि 3 वर्ष 3 महिना 3 दिनको लागि चाहिँ गुफा बस्नु भएको अब। त्यसै कारण हामी खादा लाउन आएको थियौँ। अब हाम्रोबाट ब्लेसिङ दिनु लागि चाहिँ हामी दुईजना सबै फ्यामिलीहरू आएको थियो। उहाँ चाहिँ अब आजदेखि चाहिँ बस्नु भएको गुफा। टासी देलेक। छामकाङ भन्ने चाहिँ यस्तो हुँदो रहेछ तपाईँको। जुन जग्गामा चाहिँ उहाँहरू गुफा बस्नुहुन्छ, त्यो जग्गा चाहिँ यस्तो हुँदो रहेछ। यति नै हो उहाँहरूको कम्पाउन्ड चाहिँ, उहाँहरू यतिमै खेल्नु पऱ्यो। त्यो सबै जुन चाहिँ कोठा कोठा हुन्छ, त्यहाँ चाहिँ एकजना बस्दो रहेछ नि त उहाँहरू। म भित्रको पनि देखाइदिन्छु तपाईँले, आज चाहिँ हामीले देखाउनु पाउँछ, त्यहाँदेखि चाहिँ पाउँदैन छ। यस्तो देख्दो रहेछ माथिदेखि उहाँहरू बस्ने जग्गा। अब उहाँहरू चाहिँ यहाँ हुनुहुन्छ सबैजना। उहाँहरूको रुम चाहिँ यस्तो हुँदो रहेछ। अब भित्र बस्ने चाहिँ अब 3 वर्ष 6 महिना कति चाहिँ उहाँहरू यहीँ बस्नु पऱ्यो। उयसमा यसरी बस्दो रहेछ। यस्तो हुँदो रहेछ। यहाँ नाजी भन्नु लस्। अब उहाँ चाहिँ फिक्स यस्तै गरेर बस्नु, फिक्स भन्दा पनि अब टाइम टाइममा चाहिँ बस्ने जग्गा चाहिँ यही हो उहाँको। छोसाम हुँदो रहेछ यस्तो। यो चाहिँ उहाँहरू फ्यामिली, डल्लै दिदी हो, दाजु हो, बहिनी रहेछ, आमा, अनि गुफा बस्ने उहाँ, आपा चाहिँ यहाँ हुनुहुन्छ। जस्तो अब 3 वर्षको बाद मात्रै उहाँ सबैजनाको दर्शन हुन्छ। त्यसोमा चाहिँ अब उहाँ चाहिँ बस्नुहुन्छ है। लस्। उहाँ चाहिँ ढुप्पे भने उहाँको अन्डरमा हुनुहुँदो रहेछ। 3 वर्ष अब जुन चाहिँ अघिको नानीहरू सबै उहाँको अन्डरमा बस्ने रहेछ। जस्तै यो चाहिँ उहाँहरूको अब बिहान बेलुका उहाँहरू सङ चाहिँ यसमा बाल्नु पर्यो। सङ बाल्ने पनि यत्रो ठुलो हुँदो रहेछ, हेर्नुहोस् त।
यहाँ जतिजना गुफा बस्छ उहाँहरूसँग चाहिँ स्मल आउनु। सुङसे खाने प।
ཐམས་ཅད་ལ་ཐུ་མི་ལེམ་ནོ་ན་ང་ལ་ཕྱི་ནང་བར་ཆད། ཕྱི་ནང་གསང་གསུམ་ལ་བར་ཆད། ཁྱིམ་ནང་བར་ཆད། ང་ལ་བར་ཆད། ང་ལ་ཐམས་ཅད་ལ་བར་ཆད་བྱུང་མ་བཅུག་ལ། ང་ལ་གཟིགས་རྒྱས་སུ་ཐམས་ཅད་ཐུ་མི་ཨོ་དེ་རང་ནོ་ན་ལ་དེ་ང་ཞུ་ཤེས་ཡིན་ལ། ཐུགས་རྗེ་ཆེ།
ཐུགས་རྗེ་ཆེ། यो हो मिरिक झिल। अब हामी उहाँले सी अफ गरिराखेर घरतर्फ लागेको र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र म नेक्स्ट भिडियो चाहिँ गुम्पाको विषयमा, गुम्पाको इम्पोर्टेन्स र गुम्पाको विषयबाट लिएर आउनेछु, त्यो पनि हेरिदिनुहोस् भनेर म तपाईँहरूले अनुरोध गर्न चाहन्छु। Thank you, thank you for watching.